भने चाहिँ हामी ड्युकको मिटर लिएर आएको छौँ। यो मिटर चाहिँ खासै प्रब्लममा आएर आएको चाहिँ होइन है। यो चाहिँ एक्चुअली हाम्रोमा मोडिफिकेसनको लागि आएको हो। यसको ओनरले चाहिँ हामीलाई यो अरेन्ज लाइटलाई चाहिँ ब्लू बनाउनु पर्यो भनेर आउनुभएको हो। उहाँको बाइकको थिम मतलब ग्राफिक चाहिँ ब्लू भएको कारणले गर्दाखेरि मिटर पनि ब्लू गर्न मन भएको कारणले हामीसँग लिएर आउनुभएको हो। यहाँ देख्न सक्नुहुन्छ हजुरले, यो मिटरमा अहिले चाहिँ अरेन्ज लाइट छ, जुन चाहिँ यसको डिफल्ट लाइट नै हो, डिस्प्ले लाइट। आज भने हामीले यसको लाइटमा चाहिँ चेन्जेस लिएर आउँछौँ र हजुरहरूलाई चाहिँ हामीले निलो लाइट, उहाँले निलो भन्नुभएको छ र निलो बलेको देखाउनेछौँ। सुरुमा त हामीले काम गर्नु अगाडि चाहिँ यो डिस्प्लेलाई चाहिँ बोर्डबाट निकाल्न पर्ने नै हुन्छ है। यो चाहिँ सिमिलर छ सबै प्रोसेससँग, किन भन्दाखेरि यसको डिस्प्लेको जुन बोर्डमा एट्याच भएको छ सबभन्दा सुरुमा चाहिँ त्यसलाई बाहिर निकाल्ने गरिन्छ। यसको अरू अरू मिटरहरू जसरी त्यसरी सबै पिनहरू गएर बसेको चाहिँ हुँदैन है। यसको चाहिँ पत्ता गएर एउटा स्लटमा, कनेक्टिङ स्लटमा गएर बसेको हुन्छ र चाहिँ त्यसलाई हामीले निकाल्नुपर्ने हुन्छ है। यो निकालिसकेपछि बल्ल हामीले मिटरको डिस्प्लेको काम गर्न सक्छौँ र मिटरको डिस्प्ले बाहिर निकालेर त्यसलाई टोटली खोल्नुपर्ने हुन्छ। त्यसपछि मात्र हामीले मोडिफिकेसनको काम गर्न सक्ने हुन्छौँ। मिटरको चाहिँ जुन डिस्प्लेको लाइट छ त्यो बोर्डमा नभइकन डिस्प्लेभित्र नै हुने कारणले गर्दाखेरि चाहिँ यो एकदमै अप्ठ्यारो प्रोसेस हो र हामीले यसको डिस्प्लेलाई चाहिँ पत्र पत्र सबै खोलेर फेरि एसेम्बल गर्नुपर्ने हुन्छ र सबै प्रोसेस त हामीले देखाउन सकिँदैन है। र चाहिँ आज यसमा चाहिँ मैले त्यो प्रोसेस देखाउनलाई पनि यो भिडियो बनाएको होइन, जस्ट मोडिफिकेसनको भिडियो बनाएको हो। त्यसैले चाहिँ यसबाट हामीले डाइरेक्टली निलो लाइट बलेको चाहिँ हजुर सामु भिडियो देखाइन्छ है। यसको लागि चाहिँ गाह्रो नमान्नु होला। यसरी हामीले ड्युक बाइकको मिटरको जुन डिस्प्ले लागेको छ त्यसलाई चाहिँ मोडिफाई गरिसकेको छौँ है। यो प्रोसेस चाहिँ एकदमै एकदमै भन्दा नि एकदम टाइम कन्ज्युमिङ प्रोसेस हो। मलाई सायद 3 देखि 4 घन्टाको टाइम लाग्यो होला, किन भन्दाखेरि डिस्प्लेलाई सबै लेयर वाइज खोलेर अनि त्यसको लाइट सेक्सनमा पुगेर त्यो लाइटको पत्ता निकालेर फेरि त्यसको चेन्ज गर्नुपर्ने हुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि सबै थोक गरिसकेर चाहिँ हजुरलाई चाहिँ यो रिजल्ट सो गर्दैछु। उहाँ सायद हाम्रो यो मिटरको ओनरलाई चाहिँ यो चिज मनपर्नेछ। अघि सबै भिडियो मैले चाहिँ लाइटको प्रेजेन्समा गरेको थिएँ। अब भने चाहिँ लाइट अफ गरेर जुन बाहिर सराउन्डिङको लाइट छ त्यो चाहिँ अफ गरेर रातिको बेलामा के कस्तो देखिन्छ भनेर देखाउँदैछु है। यो रातिको बेलामा चाहिँ यस्तो प्रकारको देखिनेछ। सायद अब चाहिँ अझै बढी क्लियरली यसको लाइट चाहिँ राम्रो देखियो होला है। यो रातिको बेलामा चाहिँ यो प्रकारको देखिँदो रहेछ है। कलरको कन्ट्रास्ट पनि अझै मजाको आएको छ। जे होस्, सम्भावना के छ भन्दाखेरि ओनरले चाहिँ मन पराइदिनुहुन्छ जस्तो छ है। Let's hope उहाँले मन पराउनुहुन्छ। यो मोडिफिकेसन के कस्तो भयो भनेर कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्न सक्नुहुन्छ र हजुरलाई पनि आफ्नो मिटरको डिस्प्लेको लाइट चेन्ज गर्नु छ, मोडिफाई गर्नु छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ है। मैले आफ्नो नम्बर चाहिँ हाम्रो बायोमा चाहिँ छोडेको छु, फोन नम्बर र एड्रेस पनि सम्पर्क गर्न सक्नुहुनेछ है त। हस्, thank you for watching.
अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है।